आज धेरै दिनपछि म यसो भ्लग बनाउँदैछु। आज चाहिँ हाम्रो सुदूरपश्चिम विश्वविद्यालयले चाहिँ होली कार्यक्रम चाहिँ आयोजना गरेको छ। त्यसमा अब सम्पूर्ण विश्वविद्यालयमा अध्ययनरत, विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरू चाहिँ त्यहाँ समावेश छन्। त्यहाँ अब 9 बजे एउटा हाम्रो कार्यक्रम सुरु हुनेछ होली।
अब म चाहिँ होलीमा जानको लागि एकदम तयार भइसकेँ। म चाहिँ कलेजमा पुगिसकेँ, तर चाहिँ कुनै पनि विद्यार्थीहरू म त्यहाँ देखिनँ। त्यस कारणले म आधा घन्टा अरू रोकिएँ, यताउता हेर्दैछु, कोही विद्यार्थीहरू देखेन। तपाईँहरू प्रष्ट देख्न सक्नुहुन्छ, कोही पनि अहिलेसम्म उपस्थित भएका थिएनन्। अब चाहिँ हाम्रा केही विद्यार्थीहरू पुगिसकेका छन्। 9:30 बजेदेखि सुरु गर्ने भनेको होली चाहिँ हामीहरूले 11 बजेबाट सुरु गर्न बाध्य भयौँ। कोही पनि विद्यार्थीहरू समयमा उपस्थित भएका थिएनन्। त्यस कारणले हामीले 1-1.5 घन्टा अरू पर्खिरह्यौँ, कोही आउँछन् कि भनेर। अनि चाहिँ हाम्रो 11:30 बजे चाहिँ विश्वविद्यालयकै छेउमा रहेको क्यान्टिनदेखि हामीले सुरु गऱ्यौँ। यो होटलदेखि हामीले खेल्न सुरु गरेका छौँ र यो होटलमा खेलेको सानो क्लिप यहाँ जोड्न चाहे। हाम्रो उद्देश्य भनेको यो होली पर्वलाई सभ्य र भव्यका साथ सम्पन्न गर्दै हाम्रो यो संस्कृति जोगाउने उद्देश्यले हामीले यो आयोजना गरेका थियौँ र मादलसहित हामीले यो होली कार्यक्रम खेलिरहेका छौँ। किनभने अहिले डिजेको मार्फत ठुलो साउन्ड लाएर मात्रै खेल्ने गरेको प्राय देखिन्छ। त्यसैलाई न्यूनीकरण गर्दै आउँदो पुस्तामा पनि केही सिकुन् भन्ने हेतुले चाहिँ हामीले यो मौखिक सहित मादलको तालमा होली खेलिरहेका छौँ। यो चाहिँ हाम्रो होली टिम रहेको छ, जसमा लगभग 60-70 जना सहभागी छन्। कृपया सबैजना अन्तिमसम्म हेर्नुहोला। म यो बिचमा हामी खेलिरहेको भिडियो समावेश गर्नेछु।
भीमदत्त नगरपालिका वार्ड नम्बर 18 निवासी तथा सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस व्यवस्थापन संकायका प्रशिक्षक आदरणीय गुरु दीपक राज पाण्डेज्यूको तर्फबाट हाम्रो होली कमिटीलाई रु 505 प्रदान हुन गएको छ। उहाँलाई मुरी मुरी धन्यवाद।
आप आप। यहाँ अन्त आप आप। कृपया सबैजना मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी केही नयाँ नयाँ भिडियोहरू म पोस्ट गर्दै गर्नेछु। धन्यवाद।